सबैलाई नमस्ते। आज अलिकति लामो कविता वाचन गर्न गइराखेको छु। यो कविता संग्रह, मेरो कविता संग्रह, यो सपनाको घरको पुस्तकबाट, कविता संग्रहको पुस्तकबाट एउटा कविता। कविताको शीर्षक छ गामवेसी। कविताको शीर्षक छ गामवेसी। कविता यसरी म वाचन गर्न चाहन्छु। माथि बुधबारे बजार यसो उक्लिँदा, माथि बुधबारे बजार यसो उक्लिँदा, आफ्नै सहपाठी फत्तबहादुर, आफ्नै सहपाठी फत्तबहादुर आँखा चिम्सो पारेर, आँखा चिम्सो पारेर, ए होइ यो रेशम होइन? आश्चर्यचकित र शङ्कावश प्रश्न तेर्सायो। हो नि, जवाब फर्काउन नपाउँदै अङ्गालोमा गौलङ्गै बेरेर धेरै पछि भो भेट भो, झन्डै नचिनेको पो त। म गाउँबाट सहर पस्दा माथिल्लो गामको साइलाको छोरा जन्मेको पनि पो थिएन। त्यो सोमबहादुर पक्का लक्का जवान भएछ। म सहर पस्दा नजन्मेको मान्छेले के चिन्थ्यो? म सहर पस्दा नजन्मेको मान्छेले के चिन्थ्यो? यसो सँगै ठोकिएर जान लाग्दा होइन अङ्कललाई नमस्कार गर्नु पर्दैन, साइला चर्को कराएर बोल्दा सोमबहादुर तर्सिएर नमस्कार गर्छ। अहिले जस्तो लाग्छ, अहिले जस्तो लाग्छ गामवेसी डुलेको, अहिले जस्तो लाग्छ गामवेसी डुलेको, साथी सङ्गीहरूसँग भुलेको, पारी हिमाल टल्केको, अनि तल जङ्गलमा कोइलीले गीत गाएको, सम्झनाको पछ्यौरीले एक सबको बेर्दा मनभरि ती बालापन ताजै बनेर आउँछ। धेरै भो सहर पसेको, धेरै भो सहर पसेको, अनि बेला बेलाको गामवेसीको प्रवेश, फेरि सुटुक्कै सहरको बास। अनि यो सहरको भिडमा कसले कसलाई चिन्नु र? अस्ति मात्रै गामवेसी फनफन्ती घुमियो, पहिलोको भन्दा धेरै फरक। विकास केही पाइला अगाडि बढ्दै रूप रङ फेर्दै गरेको गामवेसी, परिवर्तित नयाँ पुस्ताको भिड र परिवर्तित नयाँ पुस्ताको भिड। त्यो बेला एक दिन हिँडेर गाडी चढ्नुपर्ने समय आज घरकै आँगनबाट त्यसले तमासले गाडी हुइकिँदै जान्छ। त्यो बेला एक दिन हिँडेर गाडी चढ्नुपर्ने समय आज घरकै आँगनबाट तमासले गाडी हुइकिँदै जान्छ। कति छिटो समयको छाल उर्लिएको, कति छिटो समयको छाल उर्लिएको। डाँडा घरे कान्छ, डाँडा घरे कान्छ टुप्लुक्क झुल्किन्छ, डाँडा घरे कान्छ टुप्लुक्क झुल्किन्छ, निहालेर हेर्छ। अनि तपाईँ चाहिँ को होला? प्रश्न तेर्साउँछ। आफ्नो परिचय दिए पश्चात तिनछक्क पर्दै ओहो तपाईँको, हात मिलाएर अङ्गालोमा बेर्छ। नचिनेपछि आफ्ना पनि बिराना, नचिनेपछि आफ्ना पनि बिराना। समयको गडतिरमा उभिएर, समयको गडतिरमा उभिएर गम खाएर बसिन्छ, सम्झिएर ती पुराना दिनहरू, सम्झिएर ती अतीतका यादहरू, आफ्नै दौतरीहरू गालाका छालाहरू मुजा परेर, आफ्नै दौतरीहरू गालाका छालाहरू मुजा परेर बुढ्यौलीको सङ्केत गरिरहेछन्। पल्लो गाउँको केसरे भन्छ, पल्लो गाउँको केसरे भन्छ, होइन हौ साथी, जस्ताको तस्तै अनुहार छ, झन् लक्का जवान देखिन्छ, थाहा छैन न सिधा बोलेको न व्यङ्ग्य कसेको। सायद ऐना हेरी आफ्नो मूल्याङ्कन गर्नु पर्ला। गामवेसीको अनुहार, गामवेसीको पुराना अनुहार, गामवेसीको पुराना अनुहार अझै पनि त्यस्तै छ। त्यो माथि आफू पढेको स्कुल संरचनाको बदलाउ बाहेक, त्यो माथि आफू पढेको स्कुल संरचनाको बदलाउ बाहेक अन्य त जस्ताको तस्तै हाँसेको देखिन्छ। त्यो पारी माप्राभिर, त्यो पारी माप्राभिर गुजुदुम्म परेर मुस्काए जस्तै देखिन्छ। त्यो तल्लो चकोती खोला, त्यो तल्लो चकोती खोला एक तमासले उही गतिमा बगिरहन्छ र मिसिन्छ लिखु खोलामा, र मिसिन्छ लिखु खोलामा। जिन्दगीको यात्रामा को कता हुइकिए, जिन्दगीको यात्रामा को कता हुइके, को कता अल्झिए, केही बुढापाका बाहेक, केही साना बालक बाहेक, केही बुढापाकाहरू बाहेक, केही साना बालकहरू बाहेक कता कता गामवेसी रित्तो देखिन्छ, कता कता गामवेसी रित्तो देखिन्छ। अझै याद छ पल्लो घरको काँक्रा चोरेर खाएको, अझै याद छ स्कुल जाँदा सोमेको नसपाती चोरेर सबै हुरुरु दौडेको, अनि एक राते बजारमा दोहोरी र सेलोमा नाचेको। सम्झनाको पेटारोमा केही याद सँगालेर वर्तमानमा बगिरहेछु नदी जस्तै। गामवेसी त्यस्तै छ, गामवेसी त्यस्तै छ, त्यो घरमाथिको डाँडा उस्तै छ, त्यो घरमाथिको डाँडा उस्तै छ, अनि तल बग्ने खोला त्यस्तै छ। पारी डाँडामा केही पहिरो गएर केही पाटो उप्किएको छ। समयको गतिसँगै मान्छे को कता पुगे, समयको गतिसँगै मान्छे को कता पुगे, केही आफ्नो केही बिरानोपन छ, केही आफ्नो केही बिरानोपन छ। सायद जीवन भन्नु नै यात्रा हो, सायद जीवन भन्नु नै यात्रा हो। गामवेसी अनि यो सहर, गामवेसी अनि यो सहर कतै जोडिने कतै नजोडिने, कतै जोडिने कतै नजोडिने कुनै अमुक पुल हो कि, कतै जोडिने कतै नजोडिने कुनै अमुक पुल हो कि। धन्यवाद दर्शकवृन्द, आजको मेरो यो गामवेसी कविता यहाँनिर म सकाउँछु। सबैलाई नमस्ते। पढेर के अरे यो कविता तपाईँले हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।